गर्नुहुनेछ र यहाँ जुन देवी देवताको दिव्य मन्त्र। ओम सर्वै पुनः स्वाहा। दादा गुरुदेव स्वामी सचिन महाराज संसारमा श्री श्री महागुरुनाथ परमहंस स्वामी धारण गरेका छौँ। त्यसै भीमा पूजो माता महासती गोर्खालीमा देखेको भगवान नारायण बडो भगवान नारायण समस्त माथि 33 को देवता धारण गरेका छौँ। हे गुरुदेव, हे माता, हे भगवान, हजुरको कृपाको आशीर्वाद। श्री माघी गृहनाथको, श्री माघी गृहनाथको, परमहंस स्वामी महाराजको।
स्थापयामि, पूजयामि। गन्धाक्षत पुष्पाणि धूपं दीपं नैवेद्यं समर्पयामि। चासुमान प्रजया पशुभिर्ब्रह्म। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ पुराधर्मी परापता सुपुना परापता बस्नेया विकिरणा अह इसमते पुनः शतकप्त स्वाहा। ॐ सर्वं वै पूर्णगं स्वाहा। सिद्धि गणेश भगवान, माता महालक्ष्मी, पुरुष भगवान नारायण, माता सरस्वती, माता सरस्वती, पुष्प शंकर विद्या देवी देवताहरूमा धारण गरिएका छौँ। योगी गुरु गोरखनाथको जय, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको जय। अब माता महालक्ष्मीको दिव्य मन्त्र उच्चारण गर्दै अघि प्रदक्षिणा गर्नुहोला, एक पटक प्रदक्षिणा गर्नुहोला। सम्भव हुन्छ भने मन्दिर सहितको परिक्रमा गर्नुहोला। र यहाँ सूचना रहेको छ, मासिक हवन कार्यक्रम अन्तर्गत भोलिको हवन माता बगलामुखीको दिव्य हवन हुनेछ बिहान 8 बजेदेखि 9 बजेसम्म। उक्त होममा पनि यहाँहरूलाई सपरिवार सहित हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद। जय गुरुदेव।
यो माघे प्रसिद्धि वार्षिक उत्सव छ।
गुरुदेव स्वामी सच्चिदानन्द महाराजको चरणकमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत अर्पण गर्दै सहस्रार शिरमाथि परम गुरुदेव श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस गुरुदेव परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजलाई गुरु रूपमा धारण गरौँ। उहाँहरूको चरणकमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत अर्पण गरेको भावना गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा पूजनीय गुरुमाता महाशक्ति गोरखकाली माता सिद्धि गणेश भगवान। कण्ठं पातु महायोगी वदनं सर्वदृग् विभो करमे पातु गुणात्मा पातु रक्षतु स्वामिनो सर्वाङ्गं सर्वदा पातु परं ब्रह्म सनातन सर्वाङ्गं सर्वदा पातु परं ब्रह्म सनातन। नाथ गुरुहरू स्थानीय देवी देव सिद्धाश्रम शक्ति केन्द्रद्वारा प्रत्येक महिनाको पहिलो बृहस्पतिबार सम्पन्न गरिँदै आएको माता बगलामुखीको दिव्य तान्त्रिक हवन कार्यक्रम अन्तर्गत आगामी 2083 साल श्रावण महिनाको पहिलो रविबारको हवन सम्पन्न गर्ने गराउने प्रयास सम्पन्न गऱ्यौँ। अब हामी क्षमा प्रार्थना स्थिति हजुरको जयकार यज्ञकुण्डको प्रदक्षिणा साथ तिलक प्रसाद ग्रहण गरेर आजको यस दिव्य हवनलाई समापन गर्ने चाहन्छौँ। अनुमति र आज्ञा गर्नुहोस्। क्षमा प्रार्थना स्थिति। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। अब हृदय खोलेर जयकार गरौँ। दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराजको जय। श्री श्री महायोगी गुरु गोरखनाथको जय। परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको जय। पूजनीय गुरु माताको जय। माँ शक्ति काली माताको जय। श्री श्री गणेश भगवानको जय। आराध्य भगवान पशुपतिनाथको जय। माँ शक्ति बगलामुखी माताको जय। माँ शक्ति बगलामुखी माताको जय। माँ शक्ति बगलामुखी माताको जय। माँ शक्ति महालक्ष्मी माताको जय। माँ शक्ति माँ सरस्वती माताको जय। यज्ञ पुरुष भगवान नारायणको जय। कुम्भेश्वर महादेवको जय। सिद्धाश्रम शक्ति केन्द्रको जय। गोरख निखिल योगको जय। शिव गोरक्ष महोत्सवको जय। सत्य शक्तिको जय। ओम हर हर महादेव। हरि ओम, हरि ओम, हरि ओम। पूर्णिमा श्रावण 13 गते बुधबार परेको छ। सिद्धाश्रम शक्ति केन्द्रद्वारा केन्द्रीय रूपमा सम्पन्न हुने कार्यक्रम अग्रवाल भवन कमल पोखरीमा सम्पन्न हुनेछ बिहान 9 बजेदेखि। उक्त कार्यक्रममा यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दछौँ। 13 गते बुधबार गुरु पूर्णिमा, स्थान अग्रवाल भवन कमल पोखरी। धन्यवाद। जय गुरु।